कालिम्पोङको बजारमा सबैतिर घुमेर हेर्ने हो कस्तो छ आजको यो कालिम्पोङको बजार। अनि म मेरो साथीहरूलाई पनि देखाउने छु है त। आर्यन खोइ
जाँदैछौँ, मेन रोड पुगेका छैनौँ।
पक्र्नु न, त्यसरी नै चुस्ने हो। ऊ त्यहाँ ऊ यहाँ बसेर ऊ बस्छ यहाँ। हामीहरू अहिले चाहिँ हामी यो कोकोनट खान आँटेको छौँ, कोकोनटको पानी। कति मिठो छ, तिमी पनि खाऊ। ओहो गरम छैन, शीतल छ एकदम। म बुबाहरूको घरमा जाँदैछु। अब बुबा के गर्दै हुनुहुन्छ अनि फेरि अर्को श्लोक भजन केही भन्न लगाएर म मेरो साथीहरूलाई, मेरो दर्शकहरूलाई देखाउने छु बुबा के गर्दै हुनुहुन्छ है त। बुबा
हजुर
नमस्कार, म आइपुगेँ त।
नमस्कार। ए राम्रो गर्नुभयो।
अब आज पनि एउटा कविता केही कुराहरू किताबको पढेर हाल्ने ल।
ल ल
अस्ति तपाईँले भजनहरू भनिदिएको थियो, मेरो साथीहरूले कति मन पराएको छन् धेरैजनाले।
हजुर।
अनि म फेरि तपाईँलाई सम्झेर आएको।
ए ल ल ल।
के दाना काट्नु भएको बुवा?
अहिले दाना काटेको।
ए यो मकैको दाना है?
हजुर मकैको।
ए काट्नु त बुवा।
ए
बुवा के गर्दै हुनुहुन्छ?
हजुर।
कविता लेख्दै हुनुहुन्छ?
होइन, म कवितै मतलब मातृवियोग श्लोक पढ्दैछु, दुःखका घटनाहरू।
ए हो र?
हजुर
ए अनि बुवा मैले हिजो अस्ति एउटा पनि हजुरबाट एउटा भजन पनि लिएको थिएँ, धेरै खुसी लागेको थियो, मैले सबैलाई सुनाएको थिएँ मेरो घर फ्यामिलीमा पनि लगेर।
हजुर हजुर हजुर
अब आज फेरि यो के अरे बुवा?
हजुर। यो गुणरत्नमालाको मातृवियोग, आमाले के के गुण गरेको रहेछ हामीलाई र आमाको विषयको कुरो छ यसमा।
हजुर। ए
आमा नहुँदा कस्तो हुन्छ
हजुर।
यो भन्ने कुरो चाहिँ गुणरत्नमालाबाट बुझिन्छ।
आमा आमा भन्ने कुरो के हो भन्ने यहाँबाट बुझिन्छ होइन?
हजुर बुझिन्छ।
ए ल बुवा सुनाउनु त।
जगतमा माता छैनन्, आँखा गुमाउँछु वरिपरि फर्की फर्की, देख्छु कतै ती जननी पनि पर्खी पर्खी, पर्छन् ती नजर ती सब छन् बिराना, पाउन्न किन्तु कहीँ देखिन्नन् नि आफ्नी आमा। काशीवासको फल अर्को जन्म यही हुँदो, यही भइदिए ता देख्ने थियौँ नि नचिने पनि केही दिन ता। त्यो बातको पनि हरे टुटियो नि आशा, यी काशीले हरिसकिन् भव जन्म पासा। पूर्ण निराशा मुक्ति मिलुन् अब परम्परा पुग्नु भइगो, आशाहरू जन्मको पनि छिन्न भइगो। केही रूपले पनि कतै पनि देख्न आमा पाइन्न नि हजुरको कुनै थलामा। शमशान घाटमा घर फिर्दा हे बाबु किन भो अब झट्ट आऊ, ओ बानु पहिर कपडा यति झट्ट खाऊ भन्ने दयालु जननी वनमा त्याजेर जाउँ म शून्य घरमा कसरी फिरेर। घरको श्रृङ्गारै गयो विद्यार्थी पण्डित पुरोहित देव विप्र, नाता सबै तरहका अरू इष्टमित्र। यिनको सदा टहल एक हजुरबाट हुन्थ्यो हुन्थ्यो हुनेछ अब हाय घरै उराछ। मातृ स्नेह अब काम पाउनु, खायौ न बाबु किन आज रुचेन अन्न।
देखिन्न बाबु किन आज मुहार खिन्न, जान्छौ कता घर फिरे नगरे विलम्ब, भन्ने मलाई अब केही रहेछ अम्बा। सच्चा प्रेम, सच्चा प्रेम, निन्द्रा र भोक र तृष्णा न झरी न लेठा, जाडो न गर्मी न दखल न कठोर बेथा, झर्को नमानी प्राण पूर्ण लगाई, गर्ने भलो अब रहेन कुनै मलाई। निस्वार्थ हितैसिता जाडो र बाबु यति वस्त्र अझै लगाऊ, नौलो मिठो छ रसिलो अझ यति खाऊ, बाहिर नगई नभयता पनि झट्ट आए, भन्ने ती मेरी जननी विधिले गुमाए। मातृ सम्भाव नौलो मिठो रस रस चिज नदी मलाई रुच्दैन थियो नि अझसम्म हजुरलाई, वैकुण्ठको अमृत रस खानलाई डाक्नु भएन किन अब अझै मलाई।
कस्तो रहेछ नि, म त रोइसकेँ।
हजुर अब मलाई माता समान हित चिन्तक केही छैन, निस्वार्थ प्रेम अरूबाट कसै हुँदैन। उस्ती म हाम्री जननी अब जानुभयो नि, जन्मैभरि अब हरे टुहुरा भयौँ नि।
त्यही त बुबा।
पाइन्न रत्नमणि मोती सुवर्ण हिरा, पाइन्छ भूमि थरी थरी हात्ती विमान सारा, पाइन्छ इन्द्र पद सम्पद सौख्य छैन, माता सरी तर कतै हित पाइँदैन पाइँदैन। माता समान अरू तीर्थ कुनै हुँदैन, देवता पनि जननी तुल्य बडा हुँदैनन्। माता छँदा घर तपोवन तुल्य हुन्छ, माता बिना विराम शून्य बुराठ हुन्छ। कस्तै धुँडो छ पृथ्वीभरि छानी छानी, सेवा गरोस् दश इन्द्रिय थामी थामी, प्राणै सम्पूर्ण गरे पनि हाय हाय, माता सरी अरू हुँदैन कुनै सहाय। पैदा गरी सकल जन्मभरि सम्हाली, केही दुःख पर्न नदिकन पाली ताली, हरदम सुखकै न दिलाउन तयार, माता बितेपछि यहाँ अब के छ सारा। माता पिता पनि छुटे जब जन्म जन्मदाता, पर्ला उपाय सुखको अब के विधाता। संसारभित्र अब लुप्त भएर के छ, आजै मलाई विधिबाट बिदा मिलेछ। सृष्टि हुँदा प्रथम वृद्ध बराजुबाट, जे जे भए जिजु बिराजु बोजू अटुट, सारा यसै गरी उडेछन् हाय हाय, केही चलेनछ नि जोगिनका उपाय। यस्ता यी चार युग चौकडी चक्र आज, 28औं घुमिसके उस सृष्टिबाट। कोटि न कोटि जति बाबु बराजु सारा, त्यही कालले गरिसकेछ हरेस आहारा।
हे बाबु बन्धु हो बिती, हे बाबु बन्धु हो बिनती गर्छु म बार बार, माता पिता चरणको गर है स्याहार। जिउँदा हुँदा उतिखेर गरिँदैन याद, होला छुटे पछि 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 तो विषाद।
बुबा यो आमा बितेपछि अब पुत्रले भनेको कुरा छोराले हैन,
यस्तो छ नानी। हजुर, आमा बितेपछि आमाको चाहिँ यस्तो यस्तो हुँदो रहेछ भन्ने भनेको।
आमाले जलदेखि जोगाउनुहुन्थ्यो, आज त्यही जल दिनु पर्यो।
हजुर
आमाले खानेकुराहरू आइज बाबु खा भन्नुहुन्थ्यो, त्यही मुखलाई चाहिँ आज आगो लगाउँछौँ हामीले होइन, त्यो के दाह संस्कार गर्छौँ नि होइन, हो त्यस्ता कुराहरू रहेछन्।
हजुर, दाह संस्कार गर्दा।
अनि अब आमा बिनाको घर त हामीलाई सुनसान घाट जस्तो हुन्छ, जङ्गल जस्तो हुन्छ भन्ने यस्ता कुराहरू रहेछन् होइन बुवा।
हजुर,
त्यही त म त पढुन्जेल पनि ढाबा म त कस्तो भयो, रुन मन लाग्यो। धेरै धेरै वर्ष भयो आमा बितेको, तर पनि झलझली आमा भनेको सबैको एउटै हो नि, छोरा मान्छे छोरी मान्छे सबैलाई।
याद आउँछ।
अब आमा गुमाउनको पीडा चाहिँ सबै यो कुरा यो गुणरत्नमालाले भन्दो रहेछ बुवा है।
हजुर, यो गुणरत्न मालामा सबै छ।
ए हस् बुवा, धन्यवाद।
हजुर।